1 स्टोरी 3 अदन परमेश्वरको राज्य उत्पत्ति 2:3। परमेश्वरको राज्यमा अर्थात् स्वर्गमा प्रवेश गर्ने दुई तरिका छन्। पहिलो, परमेश्वरले दिनुभएको व्यवस्था पूर्ण रूपमा पालन गरेर धार्मिक भएर प्रवेश गर्नु। दोस्रो, येशू ख्रीष्टमा विश्वास गर्नु हो, जसले त्यो व्यवस्था पूर्ण रूपमा पूरा गर्नुभयो। ख्रीष्ट मार्फत ख्रीष्टमा र ख्रीष्टसँगै उहाँसँगै मरेर र उहाँसँगै बाँचेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्छौं। परमेश्वरले आफ्नो राज्यतर्फको लामो यात्रा अदनबाट सुरु गर्नुभयो। अदन मार्फत परमेश्वरका जनहरूले त्यहाँ जस्तै कसरी बस्थे भनेर हेर्दा हामी एक दिन बाँच्ने चिरस्थायी स्वर्गको झल्को देख्न सक्छौं। तर अदन अन्तिम गन्तव्य थिएन। त्यो त त्यो सिद्ध राज्यतर्फको आरम्भ बिन्दु थियो। अदन पाप नभएको तर पापको सम्भावना भएको स्थान। अदन जुन परमेश्वरको राज्यको नमुना हो, त्यो निश्चय नै पापरहित स्थान थियो। तर त्यो अझै पूर्ण थिएन। त्यहाँ अझै अवज्ञा गर्ने सम्भावना थियो। यदि आदम र हव्वा र तिनीहरूका सन्तानहरूले पूर्ण रूपमा परमेश्वरका आज्ञाहरू पालन गरेका भए र आजसम्म अदनमै बाँचेका भए, त्यो स्थान कमजोर प्रकारको स्वर्ग हुन्थ्यो। किनभने जुनसुकै क्षण कसैले पाप गरेमा त्यहाँ रहन सक्दैनथे। तर हामी येशू ख्रीष्ट मार्फत प्रवेश गर्ने स्वर्ग फरक छ। उहाँको प्रायश्चित्तद्वारा पाइने त्यो स्वर्ग मात्र पूर्ण छैन, त्यहाँ अब पाप छैन र पाप गर्ने सम्भावना समेत छैन। त्यहाँ शैतान छैन, मृत्यु छैन, रात छैन, श्राप छैन र त्यहाँ जीवनको वृक्ष छ। एक मान्छे आदम, एक मान्छे येशू ख्रीष्ट। पाप संसारमा एकजना मान्छे आदम मार्फत प्रवेश गरियो र पाप मार्फत मृत्यु आयो। तर परमेश्वरको अनुग्रहद्वारा अर्को एकजना मान्छे येशू ख्रीष्ट मार्फत जीवन सबैमा फैलिएको छ। बाइबल यसरी भन्छ, सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सितैको वरदान धेरैका निम्ति प्रशस्त भयो। येशू ख्रीष्ट र मण्डलीबीचको सम्बन्ध। परमेश्वरले आदमलाई भन्नुभयो, जसको आमा बाबु थिएनन्, पुरुषले आफ्नो बाबुआमालाई छोडी आफ्नो पत्नीसँग मिलेर एक शरीर हुनेछ। यो वाक्य येशू ख्रीष्टको भविष्यवाणी थियो, जसले आफ्ना पितालाई छोडी पृथ्वीमा आउनुभयो र आफ्नी दुलही मण्डलीसँग एक हुनुभयो। प्रेरित पौलुसले यसलाई यसरी व्याख्या गर्छन्, यसकारण मानिसले आफ्नो बाबुआमालाई छोडी आफ्नो पत्नीसँग मिलेर एक शरीर हुनेछ। यो एउटा गम्भीर रहस्य हो। अनि म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। येशू आफैले भन्नुभयो कि मानिसले बनाएको यो मिलन छुट्याउन सक्दैन। बाइबल भन्छ, यसैले अब तिनीहरू दुई होइनन्, बरु एक शरीर हुन्। यसकारण परमेश्वरले एकत्र पार्नुभएका मानिसले नछुट्याओस्। येशू ख्रीष्ट र परमेश्वरका जनहरूबीचको सम्बन्ध जुन परमेश्वरले स्थापित गर्नुभएको हो, कहिल्यै विच्छेद हुँदैन। बाइबल भन्छ, हामीलाई ख्रीष्टको प्रेमबाट केले छुट्याउन सक्छ? संकट, क्लेश, सतावट, भोक, नाङ्गोपन, जोखिम वा तरवार? किनभने म विश्वस्त छु कि न त मृत्यु, न जीवन, न स्वर्गदूतहरू, न दुष्ट आत्माहरू, न वर्तमान, न भविष्य, न कुनै शक्ति, न कुनै अन्य सृष्टि नै हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमबाट छुट्याउन सक्छ। अदन लाज नभएको स्थान। पाप प्रवेश गर्नु अघि अदन लाजरहित स्थान थियो। बाइबल भन्छ, आदम र उहाँकी पत्नी दुवै नाङ्गा थिए, तर तिनीहरूलाई कुनै लाज थिएन। उनीहरूलाई लाज थिएन किनभने परमेश्वरको सामु वा एक अर्काको सामु लुकाउनु पर्ने केही थिएन। परमेश्वरसँगको सम्बन्ध पूर्ण थियो। यो शारीरिक लाज थिएन, यो सम्बन्धको कुरा हो। पाप नभएकाले लाज थिएन। तर पाप प्रवेश गरेपछि उनीहरूले पहिलो कुरा देखे, आफ्नो नाङ्गोपन, अनि आफूलाई ढाक्न थाले। सधैँ देख्दै आएको त्यो शरीर अब लाजको रूपमा देखियो। पापले मानिसलाई परमेश्वरभन्दा अलग भएर निर्णय गर्न सिकाउँछ। त पक्कै मर्छस् भर्सेस त पक्कै मर्दैनस्। परमेश्वरले भन्नुभयो, जब त असल र खराब छुट्याउने वृक्षको फल खान्छस्, निश्चय नै मर्नेछस्। तर शैतानले भन्यो, त पक्कै मर्दैनस्। जब दुई विपरीत स्वरहरू सुनिन्छन्, परमेश्वरका जनहरूले परमेश्वरको वचनका आधारमा मात्र निर्णय गर्नुपर्छ। शैतानको स्वर सुनेपछि हव्वाले वृक्ष हेरी। त्यो त उही वृक्ष थियो जुन उनले हरेक दिन देख्थिन्। तर अहिले त्यसले अर्कै रूप लिएको थियो, आँखालाई रमाइलो र बुद्धि प्राप्त गर्न मन पर्ने। उनी त्यसतर्फ आकर्षित भइन्। अन्तत हव्वाले परमेश्वरको आदेशभन्दा शैतानको प्रलोभनलाई मानेर फल खाइन्।
पापको प्रलोभनले परमेश्वरको वचनप्रतिको भयलाई जित्यो। हव्वा र आदमले परमेश्वरले निषेध गर्नुभएको फल खाए र उनीहरू तुरुन्त मरेनन्। त्यो क्षणमा शैतान ठिक जस्तो लाग्यो, तर त्यो झुट थियो। परमेश्वरले त निश्चय नै मर्छस् भन्नुमा दुई कुरा थिए। पहिलो, मानिस जो अनन्त जीवनको लागि सिर्जना गरिएको थियो अब शारीरिक रूपमा मर्नेछ। दोस्रो, पापका कारण मानिस र परमेश्वर बीचको सम्बन्ध विच्छेद हुनेछ। यो नै सम्बन्धको मृत्यु हो। शैतानलाई यो थाहा थियो, तर मृत्यु तत्कालै नआउने कुरालाई लिएर उसले हव्वालाई धोका दियो। हव्वा तुरुन्त मरेनन्, त्यसैले उनले आदमलाई पनि फल दिइन्। उस्तै गरी पापको परिणाम सधैँ तुरुन्त देखिँदैन। यही हो शैतानले परमेश्वरका जनहरूलाई निरन्तर प्रलोभनमा पार्ने उपाय। पाप गर्दा केही हुन्न जस्तो महसुस गराउने र मानिसलाई परमेश्वरसँगको सम्बन्धबाट टाढा पुर्याउने। असल र खराबको ज्ञानको वृक्ष। असल र खराबको ज्ञानको वृक्ष मानिसलाई पाप गराउन दिइएको थिएन। यो वृक्ष परमेश्वर र उहाँका जनहरूबीचको भिन्नता प्रकट गर्नका लागि दिइएको थियो। यद्यपि आदमले सबै जीवजन्तुलाई नाम दिन सक्थे, फल फलाउनु, बढ्नु, पृथ्वी भरिनु, बसमा गर्नु र अदनका सबै जीवहरूलाई शासित गर्नु सक्थे, उनी अझै पनि सिर्जित प्राणी मात्र थिए। परमेश्वर आदम र सम्पूर्ण सृष्टिलाई सिर्जना गर्नुहुने सृष्टिकर्ता हो। आदमले परमेश्वरको आज्ञामा रहँदै परमेश्वरका जन, परमेश्वरका सन्तान र परमेश्वरका दासको स्थानमा रहनुपर्ने थियो। परमेश्वरले यस कुरा असल र खराबको ज्ञानको वृक्ष मार्फत स्पष्ट देखाउनुभयो। आदमले प्रत्येक दिन आफूलाई अस्वीकार गर्नुपर्ने थियो र आज्ञापालनको स्थानमा रहनुपर्ने थियो। आज पनि हामीसँग परमेश्वरको वचन छ। उहाँको वचन मार्फत परमेश्वर आफैलाई प्रकट गर्नुहुन्छ र त्यही वचन मार्फत हामी परमेश्वरलाई चिन्छौं। हामीलाई प्रत्येक दिन स्मरण गराइन्छ कि हामी परमेश्वरका जन, उहाँका सन्तान र उहाँका आज्ञापालक दास भएर बाँच्नुपर्छ। यही हो आफूलाई दिनदिनै अस्वीकार गर्नुको अर्थ। आफूलाई राजा बनाउन खोज्ने मनोभावलाई निरन्तर अस्वीकार गर्नु र नम्र भएर आफ्नै स्थानमा रहनु परमेश्वरका जनका रूपमा। पाप अघि र पाप पछि। पतन हुनु अघि आदम र हव्वाको सम्बन्ध निकटता र एकतामा थियो। आदमले भने, अब यो मेरो हाडको हाड र मासुको मासु हो। तर पतनपछि त्यही सम्बन्ध बदलियो। जब परमेश्वरले सोध्नुभयो, के तैले त्यो रुखबाट खाएकोस् जुन रुखबाट खान नदिन मैले तँलाई आज्ञा दिएको थिएँ? आदमले जवाफ दिए, तपाईले मलाई दिएकी ती स्त्री, उहाँले मलाई त्यो रुखको फल दिनुभयो अनि मैले खाएँ। अर्थात् हे परमेश्वर, तपाईले मलाई दिनुभएको स्त्रीको कारण हो। पापी मानिसले जब आफूलाई जोगाउन खोज्छ, ऊ उसैलाई दोष लगाउन सक्छ जसलाई ऊ पहिले सबैभन्दा धेरै माया गर्थ्यो, यहाँसम्म कि परमेश्वरलाई पनि। त्यसैले येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ आफ्ना जनहरूद्वारा मारिनुभयो अनि उहाँको मृत्युद्वारा उद्धारको बाटो खोलिन पुग्यो। यही हो बाइबलले प्रकट गरेको विरोधाभासयुक्त तर सही छुटकाराको बाटो। यही हो परमेश्वरको धार्मिकता। परमेश्वरका जन, सन्तान र आज्ञापालकहरूको स्थानमा बसेका व्यक्तिहरू जब तिनीहरूले असल र खराबको ज्ञानको वृक्षको फल खाए, तिनीहरू परमेश्वर जस्ता भए। अब तिनीहरूले आफू खुसी निर्णय गर्न थाले र आफ्नै राजा तथा मालिक झैं व्यवहार गर्न थाले। बाइबल भन्छ, किनभने परमेश्वर जान्नुहुन्छ कि जब तिमीहरूले त्यसबाट खानेछौ तब तिमीहरूको आँखा खुल्नेछ अनि तिमीहरू परमेश्वर जस्ता हुनेछौ, असल र खराबको ज्ञान राख्ने। अनि फेरि यहोवा परमेश्वरले भने, मानिस हामी मध्ये एक जस्तै भइसकेको छ, असल र खराबको ज्ञान राख्ने। अब उसले आफ्नो हात बढाई जीवनको वृक्षबाट पनि लिएर खान नपाओस् र सधैँ बाँच्न नपाओस्। अब बाइबल खुलेर देखाउन थाल्छ परमेश्वरबाट अलग भएर निर्णय गर्ने क्षमता जुन पापका कारण आयो, अब मानिस जातिलाई विनाशको मार्गतर्फ डोर्याउनेछ। मानिसहरूले आफैका लागि निर्माण गरेका राज्यहरू पतन हुनेछ। मानिसहरू जब आफ्नै जीवनका राजा र मालिक बन्न खोज्छन्, त्यसको अन्त्य विनाश र विघटनमै हुनेछ। बाइबलले यसलाई लुकाउँदैन। यसले यथार्थलाई ठिक त्यस्तै रूपमा देखाउँछ। यही हो त्यो हराएको भेडाको पूर्ण निराशा जो बथानबाट टाढा भइसकेको छ। यही हो त्यो हराएको सिक्काको निराशा जुन मालिकले खोजे बिना फेला पर्न सक्दैन। यही हो त्यो कान्छो छोरोको दुःखद अवस्था जसले आफ्नै मालिक बन्नुका लागि बाबुको घर छोड्यो, तर अन्त्यमा सबै गुमायो, सुँगुरलाई दाना खुवायो अनि आफैले सुँगुरले खानेकुरा पनि खान पाएन। त्यसैले बाइबल एउटा कथा हो।
पुरानो नियमका ऐतिहासिक पुस्तकहरूले देखाउँछन् ती पापीहरूको परिणाम जसले आफूलाई राजा बनाएका थिए। श्रेष्ठ गीतका पुस्तकहरू परमेश्वरलाई पुकार्छन् र परमेश्वरको गीत गाउँछन्। भविष्यवाणी गर्ने पुस्तकहरूले पापको यथार्थ उजागर गर्छन् र मसीहको आगमनको भविष्यवाणी गर्छन्। र अन्ततः येशू ख्रीष्ट मसीह आउनुहुन्छ र दृष्टान्तहरू र शिक्षाहरू मार्फत पुरानो नियमलाई व्याख्या गर्नुहुन्छ। नयाँ नियमका पत्रहरू त्यस सबैलाई मण्डलीमा परमेश्वरका जनहरूमा लागू गर्छन्। र कथा अगाडि बढ्छ, परमेश्वरको प्रतिमालाई गुमाएका पापीहरूको कथा जो अदन परमेश्वरको राज्यबाट निकालिएका थिए।